सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिवसको सम्झना स्वरूप हरेक डिसेम्बर 10 का दिन यो दिवस मनाइन्छ। मानवाधिकार विश्वव्यापी घोषणापत्र संयुक्त राष्ट्रसङ्घको साधारण सभाले प्रस्ताव नम्बर 217 क 3 बाट अनुमोदन गरी जारी भएको हो। यसमा 30 धाराहरू रहेका छन्। घोषणापत्रमा सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र र प्रतिष्ठा तथा अधिकारमा समान हुने उल्लेख छ। त्यसैगरी सबै व्यक्तिहरू कानूनको दृष्टिमा समान हुने जस्ता विषय उल्लेख छ। 71औं मानवाधिकार दिवस मनाउँदै गर्दा नेपालमा मानवाधिकारको विषय संवैधानिक रूपमा बलियो बनेको छ, तर कार्यान्वयनको अवस्था फितलो हुँदा दण्डहीनता बढ्दै गएको छ।
एउटा कानुनी शासनको प्रत्याभूति सरकारले गर्नुपर्ने हो, जुन दण्डहीनताको चाहिँ एकदमै चरम अवस्थामा मुलुकमा छ। अपराधीहरूले चाहिँ जुन राजनीतिक संरक्षण पाएर उन्मुक्ति पाइ नै राखेका छन् र द्वन्द्व पीडितहरूले अहिलेसम्म न्यायको निम्ति दौडिरहनु परेको छ।
पछिल्लो समय बढ्दै गएको यौनजन्य हिंसा, हत्या तथा द्वन्द्वका पीडितहरूले अझै न्याय पाउन सकेका छैनन्। यस्तै अरू सामाजिक न्याय प्राप्त गर्ने विषयमा समेत समस्या देखिएको छ। निर्मला पन्तसहित बलात्कार पीडितले न्याय नपाउनु तथा युद्धका पीडितहरूको न्यायका लागि गरिएको ढिलासुस्ती नेपालको न्याय र मानवाधिकारको क्षेत्रमा कमजोर पक्ष बनेका छन्। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पुगिसक्दा पनि द्वन्द्वपीडित अझै न्यायको खोजीमा छन्।
जुन चाहिँ हिजो द्वन्द्वबाट प्रभावित भएकाहरू छन् अनि अहिले चाहिँ द्वन्द्वमा हराइरहेका व्यक्तिहरू छन् र द्वन्द्वबाट प्रभावित भएको न्याय नपाएका व्यक्तिहरू छन् र यो विषयमा राज्यले छिटोभन्दा छिटो तिनीहरूको घाउमा मलमपट्टि लगाउने कुरालाई चाहिँ हामी अगाडि लानुपर्छ।
प्रत्यक्ष सहभागी नभएको तर द्वन्द्वमा आफन्त मारिएका र बेपत्ता भएका परिवार अझै पीडामा छन्। द्वन्द्व पीडित परिवारलाई सरकारले अन्तरिम राहत स्वरूप रकम त वितरण गरेको छ, तर पीडकले सजाय पाएका छैनन्। 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा पनि द्वन्द्व पीडित भने न्यायका लागि भौतारिरहेका छन्।